नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी सामुदायिक स्वास्थ्यको बारेमा छलफल गर्दैछौँ। यदि कोही नयाँ छौ भने च्यानल सब्सक्राइब गरिहाल है। अब सामुदायिक स्वास्थ्य भनेको के हो, यो किन महत्त्वपूर्ण छ र सामुदायिक स्वास्थ्य अन्तर्गत कुन कुन क्षेत्रहरू पर्दछन् भन्ने बारेमा आज हामी छलफल गर्दैछौँ। सुरु गरौँ है त। सुरुमा हामी कुरा गरौँ सामुदायिक स्वास्थ्य भनेको के हो। यहाँ हामी कुनै एउटा व्यक्तिको स्वास्थ्यलाई मात्रै हेरिरहेका छैनौँ। यहाँ हामी सम्पूर्ण समाजको, समुदायको स्वास्थ्यलाई मध्यनजरमा राखेर कुरा गर्छौँ। अब हेर त, सामुदायिक स्वास्थ्य भन्नाले के हो त भन्दाखेरि चाहिँ सामुदायिक स्वास्थ्य भन्नाले समुदायमा बसोबास गर्ने मानिसको स्वास्थ्य रक्षा गर्ने तथा रोगबाट बच्नका लागि गरिने सङ्गठित प्रयासलाई नै हामी के भन्छौँ त, सामुदायिक स्वास्थ्य भनेर बुझ्दछौँ। यानि कुनै एउटा व्यक्ति होइन, समुदायमा नै समुदायका मानिसहरूलाई रोगबाट बच्नको लागि, समुदायका मानिसहरूको स्वास्थ्यको रक्षा गर्नको लागि जे जे विभिन्न कार्यहरू हामी गर्छौँ नि, हो ती सम्पूर्ण कार्यहरू चाहिँ सामुदायिक स्वास्थ्य अन्तर्गत पर्दछन्। यो समुदायका सदस्यहरूले आफ्नो समुदायमा रहेका स्वास्थ्य समस्या पहिचान गरी समाधान गर्ने र व्यक्तिगत एवं वातावरणीय स्वास्थ्यमा सुधार ल्याउन गर्ने सामूहिक कार्य हो। यो भनेको चाहिँ सामुदायिक स्वास्थ्य भनेको चाहिँ यो चाहिँ हाम्रो सामूहिक कार्य हो। कस्तो सामूहिक कार्य? समुदायमा कस्तो किसिमको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छ, वातावरणलाई कसरी हामीले स्वच्छ र स्वस्थ राख्न सक्छौँ, हो त्यसमा चाहिँ हामी सबै जब समुदायका व्यक्तिहरू चाहिँ एकजुट भएर सामूहिक रूपमा कार्य गर्छौँ भने त्यो नै सामुदायिक स्वास्थ्य हो है त। अब हेर त, यसमा व्यक्तिको मात्र नभई सम्पूर्ण समुदायको स्वास्थ्य स्तर सुधार गर्ने उद्देश्य राखिएको हुन्छ। मैले सुरुमा नै भनेको थिएँ, सामुदायिक स्वास्थ्य भनेको कुनै एउटा व्यक्तिको मात्रै स्वास्थ्यलाई लिएर हामी हेर्दैनौँ, त्यो त उहाँको व्यक्तिगत कुरा भइहाल्छ नि। यहाँ चाहिँ हामी सम्पूर्ण समुदायका सदस्यको स्वास्थ्यको बारेमा चाहिँ हामी छलफल गर्छौँ। त्यो कुरालाई चाहिँ सामुदायिक स्वास्थ्यले चाहिँ के गरेको हुन्छ त, समावेश गरेको हुन्छ है। अब कुरो गरौँ हामी सामुदायिक स्वास्थ्य किन महत्त्वपूर्ण छ त, किन चाहियो सामुदायिक स्वास्थ्य, किन व्यक्ति मात्रै स्वस्थ भएर हुँदैन? होइन नि। यदि तिमी बसेको वातावरण नै स्वस्थ छैन, तिमी बसेको समुदायमा नै प्रायः जसो रोगीहरू छन् भने के तिमी स्वस्थ रहन सक्छौ त? सक्दैनौ नि त। एउटा स्वस्थ व्यक्तिको लागि एउटा स्वस्थ समुदाय एकदमै आवश्यक पर्छ। अब हेर त, हामीलाई सामुदायिक स्वास्थ्य किन महत्त्वपूर्ण छ त भन्दाखेरि चाहिँ स्वास्थ्य स्तरमा सुधार ल्याउन। हेर है, यसले समुदायका मानिसहरूको औसत आयु बढाउने र समग्र स्वास्थ्य स्तरलाई नै माथि उठाउन मद्दत गर्छ। सामुदायिक स्वास्थ्य भयो भने समुदायको व्यक्तिहरूको चाहिँ उनीहरूको जीवनस्तर माथि उठाउने, उनीहरूको स्वास्थ्य स्थितिलाई अझ सुधार ल्याउने काम गर्दछ। त्यसैले पनि यो एकदमै महत्त्वपूर्ण छ। अर्को, रोगको रोकथाम गर्न, prevention is better than cure, हामीले यो चाहिँ भनिरहेकै कुरा हो किन। त्यसैले सामुदायिक स्वास्थ्यले के गर्छ भने रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनको लागि चाहिँ विभिन्न कार्यहरू गर्दछ। त्यसैले रोकथामका लागि पनि हामीलाई सामुदायिक स्वास्थ्य एकदमै महत्त्वपूर्ण छ। हेर त, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उत्तम हो, prevention is better than cure भन्ने सिद्धान्त अनुरूप यसले सरुवा तथा महामारी रोगहरू फैलनबाट रोक्छ र यस्ता महामारी रोगहरूको बारेमा चाहिँ जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्छ, जसले गर्दा चाहिँ समुदायका व्यक्तिहरू अलिक सचेत हुन्छन् है। त्यसै गरी जनचेतना अभिवृद्धि, अहिले भर्खर मैले भने जनचेतना हो किन, स्वास्थ्य शिक्षा र खोप कार्यक्रम मार्फत समुदायलाई विभिन्न स्वास्थ्य समस्या र तिनको समाधान बारेमा सचेत गराउँछ। किनभने जब हामीले समुदायका व्यक्तिलाई चाहिँ भविष्यमा आइपर्ने या भएका विभिन्न महामारी रोगहरूबाट कसरी बच्ने भनेर जब हामी चाहिँ समुदायका व्यक्तिहरूलाई चाहिँ सिकाउँछौँ विभिन्न जनचेतनामूलक कार्यक्रम मार्फत, यसले उनीहरूमा चेतना अभिवृद्धि गर्छ र उनीहरू चाहिँ यानि समुदायका सदस्यहरू चाहिँ यस्ता विभिन्न रोगहरूबाट बच्न सक्छन् है।
त्यसै गरी मातृ तथा शिशु स्वास्थ्य कायम गर्न, यानि आमा र बच्चाको स्वास्थ्यमा सुधार ल्याई शिशु मृत्युदर र मातृ मृत्युदर घटाउन सहयोग पुर्याउँछ सामुदायिक स्वास्थ्यले। त्यसैले पनि यो महत्त्वपूर्ण छ, किनभने यसले मातृ तथा शिशु स्वास्थ्यमा चाहिँ सुधार ल्याउँछ र यसले मातृ मृत्यु र शिशु मृत्यु दरलाई चाहिँ के गर्छ त? घटाउँछ। त्यसै गरी अर्को रहेको छ वातावरणीय सरसफाई। अब हेर है, स्वस्थ समुदाय निर्माणका लागि खानेपानी, ढल र फोहोर मैलाको उचित व्यवस्थापनमा जोड दिन्छ। अब सामुदायिक स्वास्थ्यले के गर्छ त? सामुदायिक स्वास्थ्यले खानेपानी, ढल है, फोहोर मैलाको व्यवस्थापन आदि कुरामा चाहिँ प्राथमिकता दिएको हुन्छ, यसको उचित व्यवस्थापनमा प्राथमिकता दिएको हुन्छ, जसकारण हामीलाई एउटा स्वस्थ वातावरण सृजना हुन्छ। र यदि समुदायमा स्वस्थ वातावरण भयो भने तिमीहरूको स्वतः त्यो समुदायका मानिसहरू स्वस्थ हुन जान्छन्, हो कि? त्यसैले यसले चाहिँ एउटा स्वस्थ समुदाय निर्माण गर्नको लागि यी विभिन्न कुराको उचित व्यवस्थापनमा चाहिँ जोड दिन्छ। त्यसैले पनि सामुदायिक स्वास्थ्य के छ त? एकदमै महत्त्वपूर्ण रहेको छ। अब हामी कुरो गरौँ स्वास्थ्य क्षेत्रका चाहिँ सरी सामुदायिक स्वास्थ्यका क्षेत्रहरू के के हुन्, सामुदायिक स्वास्थ्यले कुन कुन क्षेत्रलाई चाहिँ समेटेको हुन्छ त, त्यसलाई एकचोटि सरसर्ती हेरौँ है। एउटा भयो खाद्य पदार्थको निरीक्षण। हेर है, समुदायका मानिसहरूले एकदम स्वस्थकर खानेकुरा, पोषणयुक्त खानेकुरा, यानि मिसावट नभएको खानेकुरा पाएका छन् कि छैनन्, त्यो कुरो पनि हेर्नुपर्छ। त्यसैले यो कुरो पनि तिमीहरूको के हुन्छ त? सामुदायिक स्वास्थ्य क्षेत्र अन्तर्गत पर्दछ। हेर त, खाद्य पदार्थको निरीक्षण, समुदायमा वितरण हुने खाद्य सामग्रीको गुणस्तर जाँच गरी मिसावटयुक्त र अस्वस्थकर खानाबाट जोगाउने काम यो पनि के हो त? सामुदायिक स्वास्थ्यको क्षेत्र अन्तर्गत पर्यो। त्यसै गरी अर्को रहेको छ सरुवा एवं महामारी रोगको चाहिँ नियन्त्रण। सरुवा रोगहरू फैलिन नदिने र फैलिएको खण्डमा उचित व्यवस्थापन गर्ने, यो पनि तिमीहरूको चाहिँ सामुदायिक स्वास्थ्य क्षेत्र अन्तर्गत पर्दछ। आफ्नो समुदायमा सकभर सरुवा रोगहरू, महामारी रोगहरू फैलिन नदिने, यदि कथम कदाचित तिमीहरूको फैलिहाल्यो भने पनि त्यसलाई नियन्त्रण गर्न के गर्ने त? सहयोग गर्ने, त्यसलाई व्यवस्थापन गर्न सहयोग गर्ने, यो पनि सामुदायिक स्वास्थ्य क्षेत्र अन्तर्गत पर्दछ। अर्को रह्यो दुर्घटना तथा चोटपटकको रोकथाम। समुदायमा हुन सक्ने विभिन्न दुर्घटनाहरूलाई न्यूनीकरण गर्ने उपायहरू अवलम्बन गर्ने, किनभने दुर्घटनाले पनि के हुन्छ त? मानिसहरूको स्वास्थ्यमा नकारात्मक असर पार्छ, हो कि? यसले मानिसहरूको के हुन्छ? ज्यान पनि लिन सक्छ। त्यसैले दुर्घटना, चोटपटक आदि नियन्त्रण गर्ने र नियन्त्रण गर्नको लागि विभिन्न उपायहरू अपनाउने काम सामुदायिक स्वास्थ्य क्षेत्र अन्तर्गत पर्दछ। यो पनि सामुदायिक स्वास्थ्य अन्तर्गतै पर्दछ है। त्यसै गरी कुपोषण रोकथाम, बालबालिका र गर्भवती महिलाहरूमा हुन सक्ने पोषणको कमीलाई हटाउन पोषण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने। अब समुदायमा के हुन्छ भने हामी खानेकुरा त खान्छौँ, तर के हामीले पोषणयुक्त खानेकुरा खान्छौँ त सबैले समुदायमा? जसले गर्दाखेरि के हुन्छ त? तिमीलाई कुपोषण हुन सक्छ बालबालिकामा। त्यसैले सामुदायिक स्वास्थ्य अन्तर्गत चाहिँ के हुन्छ त? यसले चाहिँ के गर्छ? समाजमा, समुदायमा चाहिँ पोसिलो खानेकुरा खानुपर्छ, कस्ता कस्ता खानेकुराहरू चाहिँ पोषणयुक्त खानेकुरा हुन् त्यसको बारेमा जानकारी दिने, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा चाहिँ सिकाउने आदि काम गर्दछ है। यो पनि सामुदायिक स्वास्थ्य अन्तर्गतै पर्यो। अब यस पछाडि स्वस्थ शिक्षा तथा खोप कार्यक्रम सञ्चालन गर्ने, यो पनि सामुदायिक स्वास्थ्यको क्षेत्र अन्तर्गत पर्यो है। समुदायलाई स्वास्थ्य सम्बन्धी जानकारी दिने र विभिन्न रोगको विरुद्धमा खोप सेवा सुनिश्चित गर्ने। आफ्नो समुदायमा रहेका बालबालिका वा महिलाहरूलाई आवश्यकता अनुसार चाहिँ खोप प्रदान गर्ने व्यवस्था मिलाइदिने काम पनि यसै क्षेत्र अन्तर्गत पर्यो, सामुदायिक स्वास्थ्यकै क्षेत्र अन्तर्गत पर्यो है त। त्यसै गरी वातावरणीय स्वास्थ्य र सरसफाइ कायम गर्ने, समुदायको वरपरको चाहिँ वातावरण स्वच्छ राख्ने, शुद्ध खानेपानीको व्यवस्था गर्ने है, ढल निकास मिलाउने, यो सबै सामुदायिक स्वास्थ्य क्षेत्र अन्तर्गत पर्दछ। किनभने एउटा स्वस्थ समाज, एउटा स्वस्थ समुदाय निर्माण गर्नको लागि हामीलाई फोहोर व्यवस्थापन हुनुपर्छ त्यहाँनिर, हो कि होइन? शुद्ध खानेपानीको व्यवस्था हुनुपर्छ है, वरपरको वातावरण स्वच्छ हुनुपर्छ, अनि बल्ल हामी चाहिँ के हुन्छ त? एउटा चाहिँ स्वस्थ नागरिक हुन सक्छौँ, समुदाय चाहिँ स्वस्थ हुन सक्छ, समुदायका सदस्यहरू चाहिँ स्वस्थ रहन सक्छन्।
त्यसै गरी विपद व्यवस्थापनको तयारी। अब हेर, विपद भनेको घन्टी बजाएर आउँदैन। त्यसैले विपद आएको समयमा के गर्न सकिन्छ, कसरी चाहिँ समुदायका व्यक्तिहरू जोगिन सक्छन्, कसरी त्यो समयमा पनि स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ, उद्धार गराउन सकिन्छ भन्ने कुराको पनि तयारी गर्ने काम चाहिँ सामुदायिक स्वास्थ्य क्षेत्र अन्तर्गत पर्दछ। हेर त, प्राकृतिक वा मानव सिर्जित विपद आइपर्दा तुरुन्त स्वास्थ्य सेवा उपलब्ध गराउने पूर्व तयारी गर्ने, यो पनि सामुदायिक स्वास्थ्यको क्षेत्र अन्तर्गतै पर्दछ। अब यसरी चाहिँ के हुन्छ, सामुदायिक स्वास्थ्यले चाहिँ समुदायमा एउटा स्वस्थ समुदाय सृजना गर्न चाहिँ सहयोग गर्छ। अब कुरो भयो समुदाय स्वस्थ रहनको लागि व्यक्ति पनि स्वस्थ रहनुपर्छ। अब एउटा व्यक्ति स्वस्थ रहनको लागि उसले स्वस्थ खानपान, स्वस्थ बानी व्यवहार आदि अपनाउनु पर्ने एकदमै जरुरी छ। अब कुरो गरौँ हामी हाम्रो स्वस्थ जीवनशैली कसरी कायम गर्न सक्छौँ, किनभने समुदायका प्रत्येक व्यक्तिले यदि स्वस्थ जीवनशैली अपनाए भने सबैजना स्वस्थ रहन्छन्। समुदायका सबै मानिसहरू स्वस्थ भयो भने अनि समुदाय पनि स्वस्थ रहेन त, बुझ्यो कि बुझेन? अब हेरौँ हामी स्वस्थ जीवनशैली कायम राख्ने केही उपायहरू है। पहिलो भनेको त सन्तुलित र पौष्टिक आहार खाने। हामीले सन्तुलित आहार खानु पर्यो, पौष्टिक आहार खानु पर्यो। तर अहिले हाम्रो बालबालिकाको, हामी आफै पनि भनौँ न, हामीले हाम्रो खानपानलाई हेर्ने हो भने हामी स्वस्थ खानेकुरा एकदमै कम खान्छौँ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ यी नानाभाँती चाहिँ प्याकेजमा आएका जुन खानेकुराहरू छन् त्यो प्रति हाम्रो आकर्षण बढेको छ। अब त्यसमा तिम्रो चाहिँ त्यसमा हाम्रो शरीरलाई चाहिने पोषणयुक्त खानेकुरा हुँदैन, त्यो खालि उही हाम्रो जिब्रोलाई चाहिने स्वाद मात्रै हुन्छ। तर जिब्रोको स्वादले मात्रै हाम्रो शरीरलाई चाहिँ चाहिने भिटामिन मिनरल्सहरू त दिन सक्दैन नि त। त्यसैले हामीले जहिले पनि सन्तुलित र पौष्टिक आहार खानुपर्छ, जुन हाम्रै करेसाबारीमा, हाम्रै घरको भान्सामा उपलब्ध छ है। त्यसै गरी नियमित शारीरिक व्यायाम गर्ने। शारीरिक व्यायाम हाम्रो लागि एकदमै जरुरी छ। हामीले कम्तीमा 10 मिनट मात्रै भए पनि हामीले शारीरिक व्यायाम गर्नैपर्छ। यानि हाम्रो सास प्रश्वासको त्यो छिटो छिटो चल्ने खालको जुन शारीरिक व्यायाम हुन्छ नि त्यो गर्नै पर्छ। यसले हाम्रो शरीरलाई स्वस्थ रहन एकदमै मद्दत पुर्याउँछ। अर्को रह्यो पर्याप्त निन्द्रा र आराम गर्ने। हाम्रो शरीरलाई आराम पनि चाहिन्छ। कम्तीमा 8 घन्टा हामीले निन्द्रा पुर्याउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो दिमाग पुनः फेरि पुरा स्वस्थ भएर चाहिँ हाम्रो दिमाग चाहिँ एकदम फुर्तिलो भएर अर्को दिन काम गर्न सक्छ। तिमीहरू आफै विचार गर त, कहिलेकाहीँ तिमीहरू राति राम्रोसँग सुतेको छैन भने भोलिपल्ट तिमीहरू आफै बिरामी परे जस्तै हुन्छ। एकदमै तिमीहरूलाई चाहिँ टाउको दुख्ने, रिङ्गटा लाग्ने हुन्छ। किन भन्दा तिमीहरूको शरीरले आराम पाएकै छैन। यो दिनभरि चल्ने शरीरलाई कम्तीमा 8 घन्टा त आराम चाहियो नि त, होइन? त्यसैले हामीले चाहिँ पर्याप्त निन्द्रा र आराम पनि गर्नुपर्ने हुन्छ है। अनि व्यक्तिगत सरसफाइ कायम गर्ने। हामीले चाहिँ हाम्रो सरसफाइ पनि कायम गर्नुपर्छ है। किनभने यदि हामीले फोहोर लुगा लायौँ है, फोहोरहरूमा चाहिँ बस्यौँ, हाम्रो वरिपरि हामीले सफाइ चाहिँ कायम गरेनौँ भने यसले हामीलाई रोग लाग्छ। त्यसैले यदि हामीलाई स्वस्थ जीवनशैली कायम गर्ने हो भने हामीले दैनिक रूपमा नुहाउने है, यदि कहिलेकाहीँ नुहाउन भ्याएन भने कम्तीमा पनि आफ्नो भित्री लुगाहरू चाहिँ परिवर्तन गर्ने, चेन्ज गर्ने, सफा लुगाहरू लाउने, फोहोर लुगाहरू नलगाउने गर्नुपर्छ र आफ्नो जिउलाई सजिलो हुने खालको कपडाहरू लगाउने, एकदम कसिलो खालको लुगा लगाएर दिनभरि नबस्ने। यसले पनि के गर्छ त, तिमीहरूको शरीरमा चाहिँ नकारात्मक प्रभाव पार्छ, तिमीहरूको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ है। त्यसै गरी मानसिक तनाव व्यवस्थापन गरी सकारात्मक सोच राख्ने। हेर, मानिसहरूलाई चाहिँ मानसिक तनाव भयो भने अन्य रोगहरू लाग्छ। मानसिक तनाव भयो भने तिमीले खाएको खानेकुराबाट पोषण पनि उसले चाहिँ लिन सक्दैन, तिम्रो जिउले लिन सक्दैन। तिम्रो जिउलाई चाहिने भिटामिन मिनरल्सहरू पनि यदि तिमीलाई तनाव छ भने तिम्रो जिउले त्यसलाई एब्जर्ब यानि लिनै सक्दैन। त्यसैले हामीले चाहिँ के गर्नुपर्छ त, मानसिक तनाव, हाम्रो जुन आउने मानसिक तनाव छ त्यसलाई व्यवस्थापन गर्नुपर्छ। झन् तिमीहरू जस्तो टिनेजर्सहरूलाई त के हुन्छ, सानो सानो कुराले पनि ट्रिगर गर्छ, सानो सानो कुराले पनि तिमीहरूलाई तनाव दिन्छ। त्यसैले सकेसम्म यस्ता तनावहरूबाट चाहिँ के गर्ने त, पर हट्ने। यदि तनाव भइहाल्यो भने कोही आफ्नो जुन जोसँग तिमीहरूले दुःख पोख्न सक्छौ नि, हो उनीहरूलाई सबै कुरा भन्ने। उनीहरूलाई भनेपछि के हुन्छ, मन हल्का हुन्छ, दिमाग शान्त हुन्छ। र तिमीलाई कसैलाई भन्नै मन लागेन भने मैले अपनाउने लजिक भन्छु ल, यदि मलाई कसैलाई भन्नै मन लागेन भने म के गर्छु, एउटा डायरीमा लेख्छु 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 लेख्छु। त्यो लेखिसकेपछि सबै कुरा पोखियो नि त त्यहाँनिर, मेरो तनाव त्यहाँनिर पोखियो नि त। तनाव त्यहाँ पोखिएपछि के भयो, मेरो मन हल्का भयो, मेरो दिमाग हल्का भयो। अब के गर्छु त पछि, अब त्यो कसैले देख्ला भन्ने डर त्रास पनि त हुन्छ नि, थपक्क म च्यातेर फ्याँकिदिन्छु। यसरी चाहिँ मैले मेरो तनावलाई चाहिँ व्यवस्थापन गर्ने गरेको छु। अब सबैको आफ्नै हुन्छ, कसैलाई तनाव भयो भने कोही घुम्न जान्छ है, कसैले चिया खाएर मेटाउँछ, त्यो सबको आफ्नो हुन्छ, आफ्नो तरिका हुन्छ। तिमीहरूको तरिका के छ त्यो अनुसारले के गर्ने, तनावलाई व्यवस्थापन गर्ने, तनाव आउन नदिने। तनावले यो मानसिक तनावले चाहिँ एकदमै ठुलो सङ्कट निम्ति आउँछ, हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ है। मोबाइल तथा स्क्रिनको अत्याधिक प्रयोग कम गर्ने। अहिले त तिमीहरूको यो स्क्रिन टाइमले त बर्बादै गरेको छ। 24 घन्टा हामी खालि स्क्रिनमा हुन्छौँ, हाम्रो एटेन्सन स्प्यान, हाम्रो जुन ध्यान दिन सक्ने क्षमता छ त्यो घट्दै गएको छ, 3 सेकेन्ड पुगिसक्यो। अब यस्तो तालले त हामी कसरी चाहिँ हाम्रो समस्या समाधानदेखि लिएर हाम्रो पढाइ लेखाइदेखि लिएर सबै कुरा हामी कसरी गर्छौँ, गर्नै सक्दैनौँ। त्यसैले सकेसम्म हामीले के गर्ने, हाम्रो स्क्रिन टाइमलाई घटाउने है। हानिकारक पदार्थ तथा अस्वस्थ व्यवहारबाट टाढा रहने। हानिकारक पदार्थ र अस्वस्थ व्यवहारहरू जुन छ नि त्योबाट टाढा बस्ने, जथाभावी चुरोट, रक्सी, गाँजा, ड्रग्स आदि इत्यादि नखाने, यो हानिकारक पदार्थ हो, यसले हाम्रो शरीरमा नकारात्मक प्रभाव पार्छ है। अर्को रहेको छ नियमित स्वास्थ्य परीक्षण गर्ने। अब हामी नेपालीको बानी के हुन्छ भने बिरामी भएर त्यो पनि एकदम ग्रस्त नसक्ने बिरामी भएपछि बल्ल हामी डक्टरकोमा जान्छौँ। यो हामी सबै नेपालीको बानी नै त्यही हो। तर हामीले जहिले पनि नियमित रूपमा चाहिँ हाम्रो स्वास्थ्य परीक्षण गर्नै पर्छ, किनभने त्यो भयो भने हामीलाई पहिला नै थाहा हुन्छ कि हामी स्वस्थ छौँ कि छैनौँ भनेर। काम बिग्रिसकेपछि किन जानु? काम बिग्रिसकेपछि गयो भने के हुन्छ, के डक्टरले चाहिँ सबै कुरा समाधान गर्न सक्छन् त? सक्दैन नि त। हामी चाहिँ अलिअलि ज्वरो आउँछ, ज्वरो आयो भने ज्वरो त आएको हो, सिटामोल खायो अनि भोलिपल्ट निको हुन्छ, अनि फेरि हामीले आफ्नो काममा सुरु गर्छौँ। जबसम्म हामी उठ्नै नसक्ने अवस्था हुँदैन नि तबसम्म हामी डक्टरकोमा जाँदै जाँदैनौँ। यो चाहिँ गलत हो है। यदि हामीलाई केही अप्ठ्यारो भएको छ, हामीलाई असहज महसुस भएको छ भने हामीले डक्टरकोमा जानै पर्छ, हाम्रो स्वास्थ्य परीक्षण गर्नै पर्छ। केले गर्दा हामीलाई असहजता भएको हो त्यो कुरा थाहा पाउनै पर्छ। अझ तिमीहरूको चाहिँ 6-6 महिनामा र ढिलो भयो भने वर्ष दिनमा एकचोटि चाहिँ आफ्नो सम्पूर्ण स्वास्थ्य परीक्षण गर्नुपर्छ। त्यो भयो भने यदि कुनै रोग सुरुवात भएको छ भने पनि सुरुमै थाहा हुन्छ, सुरुमै थाहा भयो भने त्यसलाई निको पार्न सजिलो हुन्छ है। अर्को व्यवस्थित दैनिक दिनचर्या अपनाउने। हाम्रो दिनचर्यामा एउटा प्लान्ड वेमा जाउँ न, अनप्लान्ड ह्यापेजार्ड वेमा नजाउँ क्या। ह्यापेजार्ड वे भनेको के हो, खान टुङ्गो छैन, सुत्ने टुङ्गो छैन, यस्तोमा नजाने। हामीले एउटा व्यवस्थित रूपमा आफ्नो दिनचर्या चलाउनुपर्छ। समयमा खाने, समयमा सुत्ने, समयमा आफ्नो कार्य गर्ने। त्यो भयो भने हामी स्वस्थ रहन सक्छौँ, एउटा स्वस्थ जीवनशैली कायम गर्न सक्छौँ। र त्यसपछि अर्को रहेको छ परिवार तथा समाजमा सकारात्मक सम्बन्ध कायम गर्ने। हेर है, यदि हामीले गलत सम्बन्ध कायम गऱ्यौँ भने यसले हामीलाई तनाव सृजना गर्छ, तनावले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। त्यसैले हामीले जहिले पनि एउटा सकारात्मक सम्बन्ध कायम गर्नुपर्छ। यदि कुनै सम्बन्धले हामीलाई दुःख दिँदैछ भने त्यो सम्बन्धमा बस्नु हुँदैन है त। यसरी चाहिँ हामीले एउटा स्वस्थ जीवनशैली कायम गर्न सक्छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको यो क्लास तिमीहरूलाई उपयोगी हुनेछ। मेरो यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्स है त। धन्यवाद।